गाउँभरि हल्ला चल्यो, सत्यभन्दा डर नै बलियो। झारफुकले भाग्य फेरिन्छ रे, मेहनतलाई किन बिर्सियो? आँखा खोली सोचौँ साथी, ज्ञानको बाटो रोजौँ। अन्धविश्वासको कालो बादल मिलेर आज हटौँ। बिरामी हुँदा अस्पताल जाऊँ, औषधिले जीवन बचाऊँ। डर र भ्रमलाई टाढा राखी सत्यको बाटो अपनाऊँ। छोरी छोरा बराबर हुन्, सबैको सपना उस्तै हो। भेदभाव र अन्धविश्वास अब त इतिहास हो। गाउँभरि हल्ला चल्यो, सत्यभन्दा डर नै बलियो। झारफुकले भाग्य फेरिन्छ रे, मेहनतलाई किन बिर्सियो?
ल हेर त गाँठे, म त कुरै कुरामा आफै पो घाँस काट्न हिँडेछु त। झन् त्यो डम्बरेलाई घरमा काममा राखेको भने त घाँस काट्न म जान्न, त्यसैलाई पठाउँछु। यसो सोच्दाखेरि त अस्ति त्यो गाउँलेको भेलामा त्यो फतौरे झाँक्री बा आएका थिएनन्। अनि लाउरे काका र त्यो गाउँलेहरूको कुरा सुन्दा त खै के हो के हो, अब जे हुनु भइहाल्यो। ओए डम्बरे मुर्दा, तँलाई अनि यही बेला हो त आउने? तैँले त्यो झन् गाउँलेको अस्तिको भेलाले 50,000 चुक्ता नहुन्जेलसम्म मेरो घरमा काम गर्ने भने होइन? अनि के हो, बिहानै आउनु पर्दैन? डम्बरे मुर्दा, अफिस हिँडे जस्तो 10 बजे 11 बजे ढलक ढलक ढल्किँदै आएछ त।
हात्तीकाने दाइ, आज घरमा अलि धेरै काम भएको कारणले गर्दा छिटो आउन पाइएन। तीमाथि फेरि तल्ला घरे साइल दाइले कोदालो बनाइदिए है भनेर ल्याइदिएका थिए। अनि कोदालो बनाउँदा बनाउँदै ढिला भयो। के गर्नु त हात्तीकाने दाइ? हात्तीकाने दाइ, किन यसरी मन कटक्क खाने गरी सराप्नुहुन्छ? यसरी नसराप्नु न।
तँलाई सरापेको हो त डम्बरे चोर? तँलाई त बेलैमा पो आइज भने त काममा।
ठिकै छ नि त, यसरी नहेर्नुहोस्, नगाली गर्नुहोस् न। म तपाईँको पैसा चुक्ता हुन्जेलसम्म त म काम गरिहाल्छु नि। यसरी नभन्नुहोस् न हात्तीकाने दाइ, मेरो पनि त ज्यान हो, मेरो पनि मन हो, मेरो पनि मन दुख्छ, ज्यान दुख्छ। काम गर्दाखेरि अल्छी लाग्छ, काम गर्न मन लाग्दैन। सबैजनालाई हुने एउटै होइन र? म चाहिँ के त्यस्तो बलियो मान्छे हो र? मलाई पनि गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, काम त मैले गरिरहेको छु नि। यसरी मनै कटक्क खाने गरी गाली चाहिँ नगर्नुहोस् न हात्तीकाने दाइ।
दुख्छ तेरो ज्यान डम्बरे मुर्दा, बिहानै बेलुकै हँसिया कुटो कोदालो हान्दा हान्दा पिट्दा पिट्दा झन् बलियो चाहिँ भएको होलास्, क्याको ज्यान दुख्नु?
हात्तीकाने दाइ, गरिब दलितलाई यसरी धेरै गाली पनि नगर्नुहोस्।
तपाईँको शरीरमा बग्ने रगत पनि रातै हो, मेरो शरीरमा बग्ने रगत पनि रातै हो। यसरी किन गाली गर्नुहुन्छ? म काम गर्न त आएकै छु, आइहालेँ आजबाट। म तपाईँले जे जे भन्नुहुन्छ त्यो काम त म गरिहाल्छु नि हात्तीकाने दाइ।
होइन ए डम्मरे बोज्या, अनि तँलाई घरमा काम गर्न आइज भने केही दिनबाट हेप्न थालिस् त? अहिले हँसियाले हानेर आन्द्रा भुँडी निकाल्नु पर्ला नि। तँ मलाई सानो जात भएर मसँग यही हो त कुरा गर्ने तरिका? खुरुक्क नलाएर यो डोकोमा बोक्न नसक्ने भारी काटेर लिएर आउने, म वहाँ घरमा गएर उपर खुट्टी हालेर बस्छु। यो डोकोमा बोक्न नसक्ने भारी चाहिँ हुनु पर्यो, म त्यहाँ हेर्न आउँछु फेरि। त्यहाँ फेरि डोको भरि त्यहाँ बेलै मिलेर अनि फेरि त्यहाँ ढिलो गरेर बस्लास्, त्यहाँ फेरि घरमा गएर अझै त्यहाँ लुगा सुगा धुन्छ।
ल ल हात्तीकाने दाइ ल। हे भगवान, मलाई किन यस्तो दुःख भएको नि? कति दिनसम्म चाहिँ दिन रात नभनिकन हात्तीकाने दाइको घरमा घाँस काटेर बस्नु त, काम गरेर बस्नु त। हे भगवान, यसरी दिन रात अरूको घरमा काम गर्दा कसरी साध्य गर्ने त? मैले त्यो हात्तीकाने दाइको घरबाट पैसा चोरेको पनि थिएन, उत्तिकै चोर भन्ने दोष लाएर मलाई यसरी घरमा काम गर्न राखे। यसरी काम गरेर त जिन्दगी चल्दैन त। हुन त अब ठुला बडाले भनेको मान्नै पऱ्यो, आफू त सानो मान्छे, जे भन्छन् त्यही हो अँ भन्नै पऱ्यो। भनेन भने भोलि गाउँबाटै निकाल्दैनन् भन्ने डर। पैसा त चोरेको छैन नि आफूले, तर के गर्नु, चोर दोष लगाइहाले। के गर्ने त भगवान? होइन हे भगवान, त्यो हात्तीकाने दाइको घरबाट पैसा चाहिँ कसले चोर्यो होला त? मलाई चोर दोष लाए। गाउँमा कसले पैसा चोरेको हो त्यो? जसरी पनि मैले नै पत्ता लगाउनु पर्ने भयो गाँठे। नत्र भनेदेखि त सधैँभरि अरूको घरमा यसरी नोकर जस्तो भएर काम गरेर बसेर काम छैन नि त। मलाई शङ्का पनि लाग्न त लाग्छ नि, शङ्का लागेको मान्छेलाई भनेर मात्र पनि हुँदैन। के चाहिँ गर्ने हो त? हरे शिव। सानो जात भएपछि नि सबैजनाले हेप्ने। सानो जात हुनुमा पनि धेरै गाह्रो छ गाँठे। सानो जात तीमाथि दलित भइसकेपछि त जसले नि हेपिहाल्छ नि।
होइन, त्यो डम्मरेले त धेरै बेर लाग्यो त, घाँस काटेन त। आइपुग्यो कि आइपुगेन? भैँसीको थलामा आइपुग्यो होला यतिखेर त। ए डम्मरे बोज्या, पख त पख। तेरो यत्रो बेरसम्म लाएर घाँस काटेर यत्रो बेरसम्म घाँस काटेर, यत्रो बेरसम्म घाँस काट्ने यही हो डम्मरे बोज्या? हँ? उठ, उठ, उठ। हजुर, ल हेर, के हो यो? यत्रो बेरसम्म यो घाँस काटेको? हँ? के हो यो? यति घाँस लिएर हुन्छ? के हो त घाँस काटेको? हँ? यत्रो बेरसम्म घाँस काटेको, हेर घाँस काटेको। यति घाँस लिएर रहेछ यत्रो बेरसम्म लाएर।
यति त हो नि हात्तीकाने दाइ, यहाँभन्दा धेरै घाँस कति काट्नु त? यत्रो काटेर ल्याएको थुपारेको छ घाँस।
आइए। ल, गएर एक भारी दाउरा लिएर आइज, खेतमा गएर जा। कहाँ हिँडेको, कहाँ तेर्सेको फेरि?
अनि बन्चरो चाहिएन, बन्चरो?
बन्चरो चाहियो भनेर अनि कामी भएर यहाँ अर्का घरमा छिर्ने हो? बस, म लिएर आइदिन्छु यहाँ। ल, बन्चरो यहाँ छ। एक भारी दाउरा लिएर आइज।
हात्तीकाने दाइ, बिहानको बासी भात र अलिकति केही खान पाए हुन्थ्यो, भोक लागिरहेको थियो।
खालास, यत्रो भात खालास। पहिला गएर दाउरा चाहिँ लिएर आइज नि त।
ल, यहाँ सबैजना यहाँ। ल, आज हामी के गेम खेल्ने? इन्टु मिन्टु लन्डन। ए, ल, ल। ल, आऊ खेलौँ। लन्डनमा हाम्रो बाबा पल्टनमा, स्कुलको पाले दाइ, पहिलो घन्टी बजाइदेऊ। टिनी नि नि।
ओके, ओके। छिटो आइज, छिटो आइज। अनि पोके, के हो, गाउँभरिका बुढाहरू जम्मा गरेर बाटो बाटोमा खेलेर बसेर हुन्छ? बाहिरको काम त डम्बरेले गर्छ। यहाँ बाउलाई कति गाह्रो छ, कति दुःख छ, बुझ्नु पर्दैन? घरमा काम गर्नु पर्दैन तैँले? खानासाना बनाउनु पर्यो, कसले बनाउँछ त अब?
आज एक दिन शनिबारको दिन नि खेल्न नपाउने, हामी चाहिँ जहिले काम गरेर बस्ने। आज बिदाको दिन एकछिन खेलेको। कति के चिज गरिराखेको, म घरको काम त भात पनि पकाउने गरिहाल्छु।
ल हेर, अझ बाउसँग मुखमुखै लागेर मर्छु है।
यो घरमा त जहिले काम गरिराख्नु पर्ने, एकछिन त खेल्नै नपाइने। आज बिदाको दिन कहाँबाट एकछिन खेल्दा गइरहेको, त्यही पनि कराउँदो रहेछ। पानी पनि नलाइदिनु पर्ने रहेछ भयो।
चतुने, ए चतुने, यहाँ बाहिर निस्क।
को हो यो, को हो?
को हो? आफ्नै हजुरबालाई किन थाहा छैन? होइन, यहीँ लडेर म यता लडेर, यता तल्तिर लडेर मऱ्यो भए त हुन्थ्यो नि आनन्दै। यहीँ खुट्टामा लडेर म। उठ, उठ। गोबर फालिदिन्छु।
जा चोङा तिमीले बाजेलाई जा। यो निकै व्रत भएको आजभोलि, निकै व्रत भएको। तेरो लासमा तेर्सा।
होइन हजुरबा, यत्रो दुई दुई दिनसम्म कहाँ हराएर आएको? कि नाइट फुक्ने काम छ तपाईँको?
ए, हो त चतुरे, नाइट फुक्ने काम त पर्यो त मेरो। पछ्यौरी, बाख्राको पछ्यौरी रातभरि फुक्ने काम थियो मेरो। यस्तो रात त म कति हराउँछु हराउँछु अझै। 2 दिन मात्र हो र। अनि चतुरे, अस्ति त्यहाँ पर डाँडामा भेला भन्थे, त गइस् कि गएस् है?
ए हजुरबा, म जान चाहिँ गएँ। तपाईँलाई सोध्दै थिएँ, हताउरे झाँक्री बा कता गए कता गए, ऊ मुख्य मान्छे नै आएनन् भन्दै थिए।
ए हो र? अनि कतै मेरो बारेमा त्यस्तो नराम्रो कुरा काटे कि काटेनन्?
छैन छैन हजुरबा, त्यही सोध्दै चाहिँ थिएँ, त्यति हो मलाई सोधेको।
ए।
हजुरबा, तपाईँलाई फोन गरेको, तपाईँको फोन पनि स्विच अफ रहेछ।
होइन भनेको। अनि भेलामा को को आएका थिए त, को को आएका थिए?
त्यहाँ धारापानी डाँडामा लाउरे काका आइथे, अनि हात्तीकाने काका आइथे, अनि डमरेलाई पनि लगिथे, अनि त्यहाँ गाउँको हजुरआमा, अनि काका काकी, ए काका काकीहरू सबैजना भेला भइथे।
ए, रहेछ। अनि त्यो डमरे छ नि, डमरे, डमरेलाई गाउँ निकाला गए त?
खै त्यो डमरेलाई गाउँ निकाला त गरे कि गरेन, म त स्कुल गइहालेँ, हतार भइहाल्यो। अनि त्यहाँ पर तपाईँ जानु, अनि हात्तीकाने काकाको घरमा।
कहाँ, कहाँ? ए।
अनि हात्तीकाने काकासँग बुझ्नु न।
ल ठिक छ, हुन्छ, भइहाल्छ नि। त त्यसो भए म त्यहाँ हात्तीकाने घरतिर जान्छु। ए, अब के गर्छ थाहा छ? त्यहाँ एउटा दाउरा, त्यस्तो बिजोग कपास छ दाउरा। म गई घर छोडेपछि लसलिङ्ग परी हिँड्नुपर्छ। यसो घरमा दाउरा साउरा मिलाउने, हजुरबाले कराउँछ भने डर छैन त अलिकति? अलिकति डर छैन, डर छैन अलिकति? त्यहाँ म हात्तीकाने घरमा गएर आउँछु, तँ यो दाउरा सर्लक्क मिलाएर राखेर आउनु, मिलाएर राख्ने, अनि यत्रो कसरीमा भरि चुली चुली लगाएर भात पकाएर, मैले 2 दिन भयो भात नखाएको, घरको चाहिँ बाहिर त खाइहालेँ नि। अनि हात्तीकाने घर गएर आउँछु म, त्यो दाउरा साउरा मिला, अनि भात मजाले पकाएर बाइकतिर गएर यसो मुन्टा सुन्टा हरियो परियो खोजेर बनाएर ल्याएर मिठो बनाएर पका। कुरा बुझिस्?
बुझेँ, बुझेँ।
ल त तँ एक हजुरबाउले गाली गर्यो, नरिसा तँ, नरिसा तँ, छलक्क गएर भात पकाएर राख, म त्यहाँ गएर झ्यास काम काचाकुचुक गएर आउँछु है त। ल, मजाले।
ल, हजुर।
ल।
ल।
ल है त। ए, यो पिया, पिया त्यो त हराउँछ, मान्छेले लान्छ। चोर, चोर गाउँ हो यो। चतुरे, ल, दाउरा मजाले मिलाएर राख, अनि भात पका है त। म हिँडेँ है त।
ल हजुरबा, अलिक छिटै आउनु है हजुरबा।
ल, ल।
ए, तिमीहरूको हालखबर कता हौ? गाउँ त सुनसान छ त हौ, केही पनि थाहा छैन। गाउँका मान्छेहरू कता कता गए होलान्, के गर्दै होलान्, हँ? बोट बिरुवा फलफुल पनि हरियो छ, काँक्रा साँक्रा फुलेछन्, फलेका चाहिँ देखिँदैन।
आज धान गोड्न मेला गएको, ढिला पो भयो, छोरीले भात पनि पकायो कि पकाइन, रात परिहाल्यो। सुनसान छ घरतिर।
कता हिँडेको है माइती? कहाँबाट आयो तिमी यतिखेर?
कहाँ हिँड्नु नि लाउरे दाइ, धान गोड्न मेला गइरहेको थिएँ अनि आएको।
कहाँ कसको मेला गइथ्यौ तिमी?
कसको हुनु नि, रिठे कान्छाको धान गोडेर आएको माथि। अनि अस्ति तपाईँले भन्नुभयो थियो त, डमरेलाई हात्तीकाने घरमा काम गर्न राख्ने भनेर राखे हो त दाइ?
मैले निर्णय गरेर ल, अहिले त्यो 10-50 हजार पैसाको चुक्ता नआउन्जेल बस भनेर मैले नै निर्णय गरिदिएको थियो। बस्यो कि बसेन, तिमी त्यतै जान्छौ होला, यसो विचार गरेर हेरेर जाऊ न, के रहेछ सोधीखोजी गरेर।
ल ल ल लाउरे दाइ, म नि हिँडी, मेलाबाट आएको, ढिला भयो, छोरीले भात पकायो कि पकाइन।
ल ल, म नि माथितिर गाउँतिर जानुपर्छ नि, हिँडेको।
ए हात्तीकाने, के तोला आज बस्दैछ?
ए, झाँक्री बा पो आउनुभएको छ ल। नमस्ते है झाँक्री बा, नमस्ते।
नमस्ते, नमस्ते हात्तीकाने, नमस्ते। के गर्दै बस्छस्?
म त बसिरहेको झाँक्री बा, बसौँ न ल बसौँ।
कहाँ म यहीँ बसौँ, यहीँ बसौँ, यसमा बसौँ म।
बस्नु न, म भनिहाल्छु नि। पोके, ए पोके।
के भयो बा, किन बोलाउनु भएको?
यहाँ झाँक्री बालाई यहाँ लिएर आइदिएन, यहाँ ओछ्याउने गुन्द्री सुन्द्री केही छैन?
ए गुन्द्री म लिएर आइदिन्छु।
ओछ्याइदे यहाँनिर, यहाँनिर ओछ्या ल, यहीँ आनन्दले बसेर कुरा गर्नु।
ल ल बस्नु।
हो हो ल भयो, छोडिदे ल। के गर्दै थिइस्? खाना बनाउनु लाग्यो होलिस्, जा जा भित्र जा। ल झाँक्री बा बसौँ बसौँ, यतै बसेर कुरा गरौँ। ए है।
सुन्न हात्तीकाने, अस्ति मेरो त्यहाँ माथि फुक्ने काम परेर म त्यहाँ आउन भ्याइनँ त्यो भेलामा। अनि साथी त्यो डमरेलाई के गर्ने निर्णय भयो त?
के निर्णय हुनु नि झाँक्री बा, सबैजना गाउँलेहरू भेला भएर त्यो डमरे मुर्दालाई गाउँ निकाला गर्नको लागि ठिक्क मात्र भएको थियौँ। त्यो लाउरे काका कहाँबाट टुक्लुक्क आइपुगेर त्यो 50,000 चुक्ता नहुन्जेलसम्म मेरो घरमा काममा राख्ने निर्णय भयो नि त झाँक्री बा।
ए भएपछि हात्तीकाने कुरा त्यसो।
हजुर।
त्यो डमरेलाई त सबैजना गाउँबाट निकाल्नै पर्ने मान्छे हो, तर अब गाउँको सबैजनाको भनाइअनुसार कुरा अनुसार सहमतिमै चाहिँ त्यो घरमा काम गर्न बस्ने भनेपछि त के कुरा भयो र, होइन? तर हात्तीकाने, त्यो डमरेलाई घरमा काममा चाहिँ मजासँग पेलाइ, मजासँग पेलाउनुपर्छ।
भइहाल्छ नि झाँक्री बा, त्यो डमरे मुर्दालाई त म एक छाक खाना दिएर 15 छाकभन्दा बढीको काम लगाइहाल्छु नि, तपाईँ चिन्तै नगर्नु न। अनि झाँक्री बा, तपाईँ चाहिँ दुई दुई दिनसम्म घरै आउनुभएको थिएन रे, कहाँ चाहिँ जानुभएको थियो?
कहाँ जानु नि हात्तीकाने बज्या, माथि गाउँमा गएको थिएँ, एउटाले बोलाएर। किन बोलाएको रहेछ भनेको त बर्खा लागेर घरको छानो चुइने भएको छ क्या, पानी छिर्दो रहेछ भित्र, अनि फुकेर त्यो छानो टालिदिएर आएको।
ए झाँक्री बा, अनि त्यो छानोमा प्वाल परेको पनि फुकेर ठिक हुन्छ त भनेको?
ल हात्तीकाने, के कुरा गर्दै हो? म जस्तो यस्तो झाँक्रीको विद्या भएको मान्छेले फुकेर त्यति जब जस्ताको प्वाल टाल्न सक्दिनँ त। अस्ति त्यहाँ तलको त्यो रिच्छे छ नि, रिच्छे हो, त्यो रिच्छेको छोरालाई दुध खान मन लागेको रे। रिच्छेको भैँसी नब्याएर गाई जात्ता, भैँसी ब्याएको रहेछ हेर। मैले गएर फुकेर रिच्छेको भैँसी नब्याइकन दुध दियो हेर, नब्याइकन दुध दियो, अनि त्यो दुध रिच्छेको छोराले खायो। भएपछि त्यति मात्र हो र? हात्तीकाने सुन, म पहिला पहिला सानो हुँदाखेरि दुई थाल भात खाएर अघाउँथेँ, अहिले त के एक थाल पनि खाइसक्दिनँ नि।
अनि झाँक्री बा, यस्तै यस्तै अरू के के चमत्कार गर्नुभयो त तपाईँले?
के चाहिँ गरिनँ भन्न, मकै नफल्ने ठाउँमा पनि मैले गएर फुकेपछि मकै फल्यो, धान नउम्रिएको ठाउँमा पनि मैले गएर फुकेपछि धान उम्रियो, बाख्रो ब्याएको थिएन कसैको घरमा, मैले गएर फुकिदिएँ, बाख्रो ब्यायो। कसैको छोराछोरीको बिहे नभएर कुरो मिलेको थिएन, मैले गएर फुकिदिएपछि त्यहाँ बिहे भयो। कसैको घरमा दाउरा नबल्ने, मैले गएर फुकिदिएपछि दाउरा पनि बल्यो। मैले के चाहिँ गरिनँ भन्न, त्यो माथिल्लो घरको काइँलो थियो नि, काइँलो, त्यो 50 वर्ष भएको बुढो मान्छे अहिलेसम्म जुङ्गाको रेठी नै हालेर हिँड्छ। मैले गएर फुकिदिएको मैया मैया हल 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 बढेर यति लामा लामा भएर गएको थियो, भुइँमा जत्तक पत्तक लतपत्तक भएर यसरी सोमा चाहिँ हिँड्ने थियो जुङ्गा। हेर माइली काकीले मलाई के भनी भन्दै सुन हात्तीकाने, थचरे झाँक्री बा, मकै एउटा फल्नन्, अहिलेसम्म सुत्लो च्यापेको थिएन भन्ने कुरा गरे रे। त्यहाँबाट मैले यसो के मन्त्र जपेर फुकिदिएको थिएँ हेर, एकछिन पछाडि त मकै त यता लामा लामा एक हातभन्दा नि लामा भयो, यता यता मोटा होगाला भैला भैला दान लाएर मकै त एकैछिनमा फल्न थालिहाल्यो नि। त्यहाँ माथि एउटा बाखो ब्याउन लाग्यो हे, मै कहाँ चाहिँ ब्याउन सकाइन्छ बाखो। मैले त हात्तीकाने यो हात लगेर खर्लप्पै भित्रैसम्म छिएर खर्लप्पै सिँगै पाछो निकालिदिएँ नि मैले त। ल हात्तीकाने, म अब जान्छु हे, त्यहाँ मेरो गाउँमा जानुपर्ने छ ठाउँमा, तँ बस, म गएँ है त। अनि सुन न हात्तीकाने।
हजुर।
यत्रो बेरसम्म कुरा गरेँ, यसो केही छ भने ल्याउनु त, म झोलामा हालिदिएर जान्छु, झोला चाहिँ के लिएर जानु?
के चाहिँ लानुहुन्छ झाँक्री बा? अब के म अलिकति आलु लिएर आइदिन्छु, आलु छ अहिले अब त्यहाँ अलिकति। यहाँ बस्दै गर्नु है त ल।
ल।
पटो।
ल्याइस आलु?
ल, हाल्नु नि अब यति अलिकति।
हुन्छ, त्यसो भए हुन्छ। ल, हाल्नु।
ल है त झाँक्री बा, ल राम्रोसँग जानु।
ल, म लागेँ है त।
ल झाँक्री बा, ल।
ल हात्तीकाने। ल, ल।
ल, ल झाँक्री बा, ल। ल।
गाउँभरि हल्ला चल्यो, सत्यभन्दा डर नै बलियो।